हेलो डियर भ्युवर्स, कस्तो छ तपाईलाई? सन्चै छ मलाई। म हुँ तपाईको साथी। जस्तो कि तपाईलाई थाहा नै छ, हामीले यस च्यानलमा विभिन्न प्रकारका इन्ट्रेस्टिङ र अमेजिङ भिडियो बनाउने गर्छौँ। विशेषतः हामीले यस च्यानलमा तपाईको इच्छा पुरा गर्ने गर्छौँ। त्यसैले तपाईको मनमा कुनै पनि इच्छा छ भने त्यसलाई कमेन्ट बक्समा उतारिदिनु, म त्यसलाई नेक्स्ट भिडियोमा उतार्नेछु। ल अब कुनै पनि कुरा अरू बकवास नगरी आजको थम्बनेल अनुसार हामीले छक्का पन्जा 4 मुभीको बारेमा कुरा गरौँ। आज म भन्छु कि के छक्का पन्जा 4 मुभी कहिले बन्ला, यदि बन्यो भने त्यसको कहानी के होला। त्यो भिडियो कहीँ निकै इन्ट्रेस्टिङ छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्दै हामी बढौँ अघि। ल त अब हाम्रो भिडियोलाई स्टार्ट गरिदिउँ है। ल त अब तपाईँकोले छक्का पन्जा 4 को कहानी जान्नुभन्दा पहिला हामी अब फ्ल्यासब्याकमा जानुपर्छ दर्शकबिन, किनकि चाहिँ फ्ल्यासब्याकमा चाहिँ नगइसकेन पुरानो कुरा नजानिकन हामीले चाहिँ कसरी चाहिँ जान्न सक्छौँ नयाँ कुरा। त्यस कारणले गर्दाखेरि छक्का पन्जा 1बाट सुरु गरौँ है। जस्तो कि तपाईँले थाहा छ, छक्का पन्जा 1 कमेडी तथा केही सामाजिक ज्ञानले युक्त मुभी हो र छक्का पन्जा 2 पनि सोही सरह नभई केही अलग अस्ट्रेलियाको बारेमा बनाइयो। यसमा यो मुभीमा देश छोडेर अस्ट्रेलिया जाँदा हुने समस्याहरू, IS गरेका व्यक्तिले पैसा दिने व्यक्तिसँग गर्न सक्ने जाल चलखेलको बारेमा भनियो। त्यसै गरी पछिल्लो समयमा निस्केको मुभी छक्का पन्जा 3 को बारेमा त सबैलाई थाहा नै छ। यो मुभी मेरो युट्युब च्यानल र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुका फाइदाको बारेमा बन्यो। यस्तो भनेर मैले भने तपाईँले मलाई कुचाले हान्न आउनुहुन्थ्यो, यो रियल कुरो। त्यस भएर म सही कुरो भन्छु। यो मुभी वास्तवमा शिक्षा र शिक्षाका समस्या तथा धनी तथा ठुलाबडाको शिक्षामा राजनीति जस्तो समस्याको बारेमा बनाइयो यो मुभी, जुन मुभी पुरा शिक्षित मुभी हो। त्यसैले यो फिल्म राम्रो छ। यदि तपाईँले हेर्नुभएको छैन भने छिटोभन्दा छिटो हेर्नुहोस्। अब कुरा गरौँ छक्का पन्जा 4 फिल्मको बारेमा। अब आखिर के हुने हो कहानी? छक्का पन्जा 4 फिल्म बन्छ भन्ने त पक्का नै छ, किनकि चाहिँ यस्तो सुपरहिट मुभी अचानक बन्द हुन सक्ने सम्भावना निकै कम हुन्छ। तर यसको कहानी अझैसम्म कसैले पनि भनेका छैनन्। तर म भन्छु यो मुभीलाई छक्का पन्जाका पछिल्ला मुभीसँग र चाहिँ तुलना गरी चाहिँ पछिल्ला मुभीसँग तुलना गर्दै र छक्का पन्जा यो मुभी बनाउने लेखकले यो मुभी लेख्ने लेखकको नजरबाट सोच्दाखेरि यो मुभीको कहानी छक्का पन्जा 1 जस्तै कमेडी र केही शिक्षित हुन सक्ने सम्भावना बढी छ। किनकि चाहिँ यो मुभीमा कमेडी नहुनु भनेको तरकारीमा नुन नहुनु जस्तै हो। त्यसैले यो मुभीमा कमेडी त हुन्छ नै हुन्छ। त्यसपछि यो फिल्ममा अलि राम्रो तथा खतरा बनाउनका लागि यो फिल्मलाई चाहिँ छक्का पन्जा 2 र 3 मा भएका राम्रा चाहिँ सिनहरू, मसाला जुन हुन्छन्, राम्रा चाहिँ सिन मसाला छक्का पन्जा 2 र 3 मुभीका मसाला चोरी गरी छक्का पन्जा 4 मुभीमा मिसाएर अझै दामी फिल्म बनाउन सकिन्छ। सबै कुरामा ख्याल गर्दै हालको यो कोरोना नामक प्रणालीको समस्याले गर्दा निकै फिल्मलाई केही गुड सिन्सहरू चाहिँ मिलेका छन्। त्यसैले यो कोरोनालाई छक्का पन्जा 4 मुभीमा पनि समावेश गर्न सकिन्छ। के थाहा यो पुरा मुभी, यो जुन यो छक्का पन्जा 4 मुभी चाहिँ यो पुरा मुभी कोरोनाकै बारेमा पो बन्ने हो कि। अर्को कुरो चाहिँ यो फिल्म चाहिँ कोरोनाको कारण चाहिँ अलि ढिलो पनि हुनसक्छ। अनि अर्को कुरो चाहिँ के छ भने चाहिँ यो मुभीको चाहिँ अहिलेसम्म चाहिँ ट्रेलर पनि रिलिज भएको छैन, यसको बारेमा केही जानकारी पनि हामीले प्राप्त गरी होइन। त्यस कारणले यो मुभी नबन्न सक्ने चान्सेस पनि 10% त बन्छ है। तर यो मुभी बन्छ, पक्का नै बन्छ भन्ने चान्सेस चाहिँ 90% छ। त्यस कारणले गर्दाखेरि यो मुभी चाहिँ बन्छ भन्ने चाहिँ म चाहिँ तपाईँलाई चाहिँ हौसला चाहिँ दिन चाहन्छु। ओके, त्यसैले यो मुभी चाहिँ बन्छ, यो फिल्म चाहिँ बन्छ भनेर म भन्छु। तर यो मुभीको कहानी त राम्रो नै हुनेछ। यो मुभीको कहानी चाहिँ वैदेशिक रोजगारी, देशका समस्या, कोरोना, अस्पतालमा हुने राजनीति, अस्पतालमा हुन सक्ने राजनीति, महिला हिंसा, मानव बेचबिखन, पुरुष हिंसा पनि त हुन्छ नि, पुरुष हिंसा यति कतिवटा भने मैले 1 2 3 4 5 6 7, सातवटा मध्ये एउटा शीर्षकमा छ। यो सातवटा मध्ये एउटा शीर्षकमा चाहिँ यो बन्छ। यदि चाहिँ मैले भने बाहेक चाहिँ अरू पनि बन्छ भने चाहिँ यो फिल्म चाहिँ कमेडी र लभ स्टोरीमा बन्न पनि सक्छ। तर यो मुभीमा चाहिँ फाइटिङ सिन चाहिँ हुन्न, फाइटिङ सिन चाहिँ कम नै हुनेछ। यो मुभी मैले भनेको शीर्षकमा बन्न सक्ने चान्स चाहिँ 60% बन्छ है, 60% बन्छ। त्यसभन्दा पनि बढी यो मुभी चाहिँ कोरोनाको कारण विदेशमा जाने प्रक्रिया तथा यसका समस्या र खतराका बारेमा बन्न सक्छ। तर यो मुभीले अहिलेसम्म कुनै पनि फिल्मको चाहिँ सानोभन्दा सानो सिन पनि कपी चाहिँ गरेको छैन। त्यसैले यो मुभी चाहिँ बिल्कुल नयाँ टाइप।
पुरुष हिंसा शीर्षकमा चाहिँ बन्न सक्छ, किनकि चाहिँ पछिल्लो समयमा महिलाबाट नभए पनि पुरुषबाट पुरुषलाई पनि बढी हिंसा गरिएको कुरा चाहिँ सुन्न पाइन्छ होइन। जस्तै गुन्डाले हमला, गुन्डाको हमला, धनी गरिब बिचको हिंसा, अनि त्यति मात्र नभएर मुभीमा कमेडीको लागि चाहिँ पुरुषले नखाने चिज खाएर वा महिलालाई हिंसा गर्न खोज्दा पुरुषले महिलाबाट चाहिँ पिटाइ खाएको होइन, यस्तो देखिन मिल्छ नि कमेडीको लागि। यस्तो चाहिँ गराउन पनि फिल्ममा गराउन पनि सकिन्छ। मुभीमा चाहिँ सबै महिलाले चाहिँ एउटा गलत पुरुषलाई पिटेको देखाउन सकिन्छ, जसले फिल्म चाहिँ अलिक कमेडी होस् क्या। तर हरेक कुरामा चाहिँ पुरुष गलत हुँदा मात्र पुरुषलाई हिंसा हुन्छ भन्ने भन्न सकिन्न होइन, किनकि चाहिँ हिंसा त जसरी पनि हुनसक्छ नि। तर यो फिल्ममा चाहिँ शिक्षा, कमेडी र लभ स्टोरी मसलाको रूपमा प्रयोग गरी यो फिल्मलाई चाहिँ मिठो बनाउने छन् हाम्रा यी लेखकजीले भन्ने चाहिँ मलाई विश्वास छ। त्यसैले चाहिँ मुभी हेर्नको लागि हामी चाहिँ सबै तयार भएछौँ होइन। अब हामीले के नै गर्न सक्छौँ र अब मैले कहानी चाहिँ हुन सक्ने कुराहरू चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ होइन, तयार रहौँ र मुभीको प्रतीक्षा गरौँ। ल त अब मैले यो मुभीको बारेमा यति नै भन्छु। अब यो मुभी कस्तो हुन्छ के हुने यो मैले थाहा छैन। यो चाहिँ मेरो भनाइ हो, फेरि यो पुरा भिडियो जुन भने यो चाहिँ मेरो भनाइ हो, यो चाहिँ कसैले कन्फर्म गरेको न्युज होइन, यो चाहिँ फेक न्युज चाहिँ होइन, तर यो मेरो भनाइ, my opinion, मेरो भनाइ हो यो। त्यसैले अब चाहिँ मेरो भनाइ तपाईँले कस्तो लाग्यो कमेन्ट बक्समा जरुर चाहिँ बताउनुहोस्। त्यस पछाडि अब चाहिँ यो मुभी बनाउने काम हामीले लेखकलाई छोडिदिउँ। ल त अब सल्लाह सुझाव कमेन्ट बक्समा, टिप्पणी बक्समा उतार्दै च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आफ्ना साथीहरूलाई पनि छक्क पञ्जा फोरको मुभीको बारेमा यस्तो कहानी हुँदो रहेछ भन्ने चाहिँ जानकारी गराइदिनुहोस्। यो भिडियोलाई सेयर गरिदिनुहोस्। म मिल्छु तपाईँले अर्को इन्ट्रेस्टिङ अनि ओपी भिडियोमा। त्यस कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अलमा सेलेक्ट गर्नुहोस्। म हुँ तपाईँको साथी, मैले यस्तै भिडियो ल्याएर आउने गर्दछु। अहिलेलाई बाई बाई, जय हिन्द, जय नेपाल। यो भिडियोलाई कुनै सिरियसली लिन पर्ने आवश्यकता छैन, किन यो my opinion हो।